तिमी बिना त म बाँच्नु पनि सक्दिनँ, तिमी बिना त म सास पनि फेर्न सक्दिनँ। I love you मेरो नाक।
बाटो खतरा, बाटो खतरा, बाटो खतरा। हो उडाइदिनु न दस हो, उडा उडा उडा।
यो बादलको कसम, यो हावाको कसम, यो दावाको कसम।
माया माया।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै एकदमै सन्चै छु। अनि म फेरि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा होइन। यो भिडियो चाहिँ मैले हिजै गरेको हो नि त, हिजै मैले अनि के अरे शुक्रबार गुड फ्राइडे मनाएको। अनि यो चाहिँ एक्कासी अपरझट प्लान बिनाको प्लान योजना भएर चाहिँ हामीहरूले स्टार्टिङ गर्ने भिडियो चाहिँ गरेको थिइनँ। अनि त्यो स्टार्टिङ चाहिँ मैले आज मात्रै गर्दैछु होइन। अनि यो चाहिँ भिडियो चाहिँ एकदम छोटो छ अनि छोटो पनि छ होइन। तर यो भिडियोमा चाहिँ एकदम होइन इन्टरटेन एकदम रमाइलो भिडियोहरू छ होइन। यहाँ चाहिँ अनि दासरको सायरी, हाम्रो गीत होइन, अनि बुलेटको अफरोडिङ होइन, अनि एकदम बाटो पनि एकदम खराब होइन, लामो पुल जस्ता कुराहरू देख्न सक्नुहुन्छ। गाइस भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला होइन। यो भिडियो चाहिँ एकदम मनोरञ्जन छ नि त, मनोरञ्जन एकदम धेरै छ होइन। हाम्रो दासरका सायरीले गर्दा अनि हाम्रो गीतहरूले गर्दा एकदम मनोरञ्जन खालको भएको छ भिडियो होइन। अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्दैछ प्रतिक्रिया पनि आफ्नो कमेन्ट बक्समा राखिदिनु होला होइन। अनि मैले चाहिँ अलिक व्यस्तताको कारणले भिडियोहरू हाल्न पाएको छैन। अनि जति आएको भिडियोहरूलाई चाहिँ हेरेर तपाईँहरूले साथ दिनु होला। अनि मोनिटाइज हुन आँटेको छ गाइज, मेरो युट्युब च्यानल मोनिटाइज हुन आँटेको छ, मोनिटाइज हुन धेरै लागेको छैन। अब कृपया सबैले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ गाइज। त्यतिमा चाहिँ मेरो एकदम रिक्वेस्ट छ, कृपया हेरिदिनु होला होइन। सागर ओनेम भ्लगलाई छिट्टै मोनिटाइज गर्नुपर्ने हुन्छ। जस्ट गाइज राम्रै हुँदैछ भ्लगबाट होइन, भ्लग भनौँ न। अनि अब चाहिँ मेरो भिडियो सुरु हुन्छ आलु चोकबाट है, सुरु चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले। यस हामी यति बेला
आलु चोक,
आलु चोक के हो दाइ कोक चाहिँ अनि
आलु चोक
अब साथी फेरि यो लाइटरै फेरि यो लाइटर हो, मैले छोडिसकेँ पुरै पेन्ट अब रक्सी नरक्सी भन्ने कुरो चाहिँ
छोडेको होइन हामीले, पुरै अब दावाको मुखमा पर्दैन,
अब दावाको मुखमा आउँदैन।
कसको हो क्या
हाम्रो पाँगा एउटा स्कुटर पनि छ अनि दुईवटा बाइक छ। स्कुटर चाहिँ यो हाम्रो। ल ल ल भन्नु सर।
यता हाम्रो एउटा
यो चाहिँ हाम्रो स्कुटी
बुलेट बाइक।
कसको अरे?
हामी हाम्रो चेलीको,
हाम्रो चेलीको।
खोइ उयो चेली देखाउनु पऱ्यो
खै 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 चेली छैन हौ, छैन हौ। हाङदेवा टक्क हामी चाहिँ पुग्यो। सोमदाई र म छौँ, चारजना मात्र ट्रिप, दुईजना चाहिँ कहाँ रह्यो रह्यो आउनु भएको छैन। हामी चाहिँ यहाँ हाङदेवा स्कुलको टक्क यतापट्टि आएर बसिरहेको छौँ, चप्पलमा छौँ हामी त अपरझट हिँडेर। दाइ पनि बिजोगले आउनु भएको छ, सबैजना दुईजना चाहिँ आएको छैन। हेरौँ कति बेला आइपुग्छ। ल दाइ भनिदिनु, भन्नु न,
मेरो मिल्दैन।
हामी चाहिँ टक्क अहिले हाङदेवा पुगेर चाहिँ हाम्रो चिसो है कोक यो चाहिँ ओरिजिनल। दा सरले फेरि रेडबुल खाएर बेइज्जती
पश्चिमबाट
त्यही त छैन बिजोग। टक्क हाम्रो सोम दाइ, अब हाम्रो चाहिँ रफ्तार चाहिँ जाँदैछ, तर पुग्नु चाहिँ भोलि मात्र हो कि कहिले हो यो?
होइन
होइन दाइ? पुगिन्छ, पुगिन्छ अनिवार्य। ल रात परेपछि त होइन हौ। ए
हाम्रो टोली अलिक आज कम भयो।
दुईजना चाहिँ हराएकै गर्छ त। सोमदाई र म चाहिँ यहाँ आइपुगेको छ। गर्मी चाहिँ एकदम धेरै छ, बुढोहरू आउनै आउँदैन। बुढोहरूले खाजा चाहिँ एकदम खुवाएको थियो, खाजा भन्दा पनि रेड बुलहरू खाएको थियो। अनि हामी चाहिँ टक्क अहिले गाईगुडी आइपुगेको छौँ। यो गाईगुडी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ गाईगुडी हो। यहाँदेखि चाहिँ हाम्रो भाइरल पुल चाहिँ एकदम नजिकै हो। भाइरल पुल भन्ने एकदम लामो पुल छ होइन। त्यो लामो पुलमा चाहिँ हामी जाँदैछौँ होइन। कहाँबाट जान्छ भन्ने चाहिँ अब त्यति राम्रो थाहा छैन। यहाँ तलतिरबाट चाहिँ हामी लाग्दिनु पर्ने हो। सोमदाई चाहिँ यहाँ पर हुनुहुन्छ। सोमदाई र म दुईजना चाहिँ हराएकै गऱ्यो। दाइ कस्तो लागिरहेछ अनि गर्मी कस्तो छ हौ दाइ?
एकदम गर्मी रहेछ। अब 5 मिनटमा पुग्छ अरे नि।
5 मिनटमा त्यति लाग्दैन होला झन्डै। ऊ चाहिँ हो दाइ, देखिँदैछ।
फोन भइगयो नि त।
आइपुग्नु भयो दावा सर र हाम्रो दाइ। दाइले चाहिँ फेरि कोक बोकेको बोकेको हातमा फेरि।
गर्मी छ होइन भाइ, यसो कोक चाहिँ खानु पर्यो।
एकदम गर्मी छ होइन दाइ। यहाँदेखि चाहिँ अब हामी जानुपर्ने चाहिँ यहीँ हो, उता पर देखिँदैछ यहाँदेखि।
कहाँ हो?
खै भाइ कहाँ हो?
ऊ पर,
ए उयो हो, ए कति नै रहेछ।
उयो पर नजिकै हो,
ठिक छ त, जानु।
उकालो अब
तल्लोतिरबाट उतार्छ नि हौ। यो चाहिँ हाम्रो पर खानेकुरा चाहिँ किनिँदैछ है यहाँ गाईगुडेको होटलमा आएर।
सुन्नु, नयाँ हो क्या?
कंगाल माना किन।
के के भयो? आमा खतरा भयो त पेप्सी त।
ला गिलास पो छैन होला होइन?
ए पर्दैन हौ दाइ। दासरको एउटा गीत जाओस् न।
ल ल उता पकेटमा हानिदिने
गीत मेरो भएर पुलमा हुन्छ,
पुलमा यहाँ पो हुनु पऱ्यो त,
भाइले दामी
मेरो भइहाल्छ नि।
यहाँ पो हुनु पऱ्यो त।
तिमीले धोका दियौ भने
त्यो खालको आउँछ होइन। अब हाम्रो चाहिँ यहाँदेखि चाहिँ कति पनि लाग्दैन है, झन्डै 5-6 मिनटमा पुगिन्छ। टक्कसँगले हामी जाने हो।
हाम्रो प्रमुख अतिथि यता
दावा दाइ बाटो त खतरा रहेछ नि हौ हाम्रो। दावा सरले यहाँ बिजोगले गाडी लाँदैछ, बुलेट त्यो पनि कच्ची बाटो खतरा रहेछ बाटो चाहिँ। हेर्नु है बुढाले लडाउँछ। कटायो कटायो
कटायो कटायो।
कटायो, बाटो त बब्बाल रहेछ। अब अझै यस्तो कति ठाउँ आउने हो बाटो। फाइनल्ली गाइस हामी चाहिँ लामो पुलमा आइसकेको छौँ। कस्तो लामो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अहिले सिनेमेटिकबाट देखाउन चाहन्छु होइन। अहिले चाहिँ बब्बाल छ, यहाँदेखि फोन पनि झर्न सक्छ, त्यही भएर अलिक होसियारले फोन समातेर भिडियो गरिरहेको छु। हाम्रो दावा सर उपर हुनुहुन्छ, हाम्रो दाई कस्तो भइरहेछ दाई भनिदिनु त।
एकदम दामी, एकदम दामी।
भाइरल पुल देखेर
भाइरल पुलमा हामी पनि भाइरल हुन्छौँ कि भन्ने लागिरहेको छ।
भाइरल हुन्छ। हाम्रो दावा सरको गीत जाओस् न त एउटा, दावा सर गीत हानिदिनु न एउटा।
एकछिनबाट अब एकछिनबाट अब अहिले
कहिले हो? ओ हाम्रो चाहिँ यो चाहिँ हाम्रो लामो भाइरल पुल हो है। जिन्दगीमा के छ र यस्तो गर्नुपर्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाईगुडेदेखि अलिकति भित्र छिर्नु भने चाहिँ यो चाहिँ हाङदेवा खोलै हो। यहाँदेखि यो माथिको भिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ माथिको के अरे हाम्रो बुङ्कुलुङको साइड हो। अहिले चाहिँ सब गोलियाले गर्दा पहिला चाहिँ म आउँदा चाहिँ एकदम उयो रुखै रुख थियो, अहिले चाहिँ एकदम रुखहरू सबै काटेर गोलिया काटेर चाहिँ एकदम समतल बनाइसकेको रहेछ। कहाँ थियो फुल कि हे
कहाँ थियो
फुल कि
यस्तो यस्तो यता देखाउनु पऱ्यो क्या, यस्तो भयो, यता सानो यता।
फुल थुङ्गे
खानेकुरा चाहिँ हुँदैछ हाम्रो। गर्मी चाहिँ यस्तो गर्मी रहेछ कि आम्मामामा। अब यहाँ हामी फोटो खिच्ने हो।
यो बादलको कसम, यो हावाको कसम, प्रिय
ल यो अब चाहिँ ल।
यो बादलको कसम, यो हावाको कसम, कसम तिमीलाई म माया गर्छु, कसम।
तिमी। पेप्सीलाई
कसम यो पुलको छेउमा आएर कसम माया गर्छु।
ड्राइभर भाइले दामी भ्लग बनाउँछ भन्ने मलाई लागिरहेको छ अब होइन।
तिमी बिना त म बाँच्नु पनि सक्दिनँ, तिमी बिना त म सास पनि फेर्न सक्दिनँ। I love you मेरो नाक। तिमी बिना त म बाँच्नु पनि सक्दिनँ, तिमी बिना त म सास पनि फेर्न सक्दिनँ। I love you मेरो नाक।
चल्या छ पिरै पिरमा छ देख्दैन। यो लामो पुल चाहिँ हाम्रो ताप्लेजुङको यो हाङदेवामा स्थित छ। हाङदेवा खोला भनौँ न, यो खोलाको नाम पनि पहिला हाङदेवा थियो। अनि यो चाहिँ हाम्रो त गाईगुडेदेखि चाहिँ उता हाम्रो टाकुरे जोड्ने पुल रहेको छ। खासमा चाहिँ मेन कुरो चाहिँ होइन यहाँको मान्छेहरूलाई बासिन्दाहरूलाई चाहिँ अब गाईगुडेदेखि कम्तीमा पनि यो कति 2-3 मिनटमा यो पुल बनाएको छ, त्यहाँ तर्न सक्ने ठाउँमा टाकुरेको मान्छेहरू कम्तीमा पनि 2 घन्टा 3 घन्टा हेरेर मान्छे घुमिरहेको हुन्छ। त्यसलाई नै मध्यनजर गरेर यो पुल चाहिँ बनाएको हो भन्ने मैले सुनेको थिएँ। अनि एकदम राम्रो छ यो होइन। यो पुलमा चाहिँ होइन मान्छेहरू एकदम भाइरल भइरहेको थियो अस्तिचोटि होइन। अनि घुम्न पनि एकदम लाइकको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भ्लगमा होइन। मैले सिनेमेटिकहरू नै राखिदिएको छु अघि नै होइन। कस्तो बबाल छ भन्ने कुरो चाहिँ तपाईँहरूले यहाँको। तर अब बोट बिरुवा रुखपातहरू चाहिँ काटेर एकदम नाश भइसकेको छ, त्यसमा चाहिँ म अलिकति दुःखी छु। कृपया त्यसो नगरिदिनु होला, एक दुईवटा त राखिदिनु होला, अक्सिजन चाहिन्छ हामीलाई। अनि एकदम रमाइलो भएर छ, चारजना मात्रै आइरहेको छौँ होइन हामी, दावा सर, सोम दाई, सुजन दाई अनि म।
अनि गाईगुडियासम्म चाहिँ बाटो एकदम राम्रै हो। त्यहाँदेखि आउन चाहिँ हामीलाई 5 मिनट जति चाहिँ अलिकति दुःख गर्नुपर्ने रहेछ, अलिकति कच्ची रहेछ। अब बाइक चाहिँ जाँदा चाहिँ कसरी लानुपर्ने हो त्यो चाहिँ एकदम थाहा छैन होइन। अब हेरौँ के हुन्छ, कसरी लगिन्छ त्यो कुरा चाहिँ बिस्तारै हेर्दै गइन्छ। अब यहाँ पुलमा एकछिन बिचमा बसिन्छ अनि के कस्तो हुन्छ हेर्नु होला तपाईँहरूले। म सिनेमाटिक चाहिँ राख्ने छु, अघि नै राखिसकेको छु, हेरिदिनु होला है गाइज मेरो भ्लग।
आउन है माया,
माया
आउन हो माया।
माया
यस्तै छ नि एउटा भिडियोमा, आउन है माया।
ए को को थियो आमा?
माया, यो चाहिँ कोरिया हो है।
सुगन्ध, त्यो जुनको के चमक जब मैले उनलाई देखेँ। होइन, साँच्चै राम्रो छ।
दासहरूले यहाँ अब मायालुको लागि चिठी लेख्दै हुनुहुन्छ। चिठी लेखेर चाहिँ उडाउन आँट्नु चाहिँ।
के भने हौ
राव सरको मायालाई नि मलाई थाहा छ, मायाको नाम भन्नु
लु लेख्नु है, रगतले पो लेख्नुपर्छ त
भनौँ न,
त्यो पर थियो नि तोक्ने,
ल
रगत कुखुराको पर्यो
ल ल ल
तोक्नेको मायालु थियो नि त सर,
भनेको।
ल चिठी
तोक्नेको मायालु थाहा छ।
प्यारी मैया,
प्यारी मैया।
फेरि म यहाँ के पऱ्यो त्यसको नाम भन्नु त
हाम्रो मुटुको नाता सधैँ भइरहोस्, यो खोलाको कसम,
सुतुङको बसुङको यी भन्छ चिक्ने
यो
भाइ भिडियो पनि हान्नु
हजुर
यो खोलाको कसम, यो बादलको कसम, यो हावाको कसम, यो दावाको कसम।
उता खोलाको कसम भन्दा उता देखाउनु।
भाई मजा आया।
दावाको कसम कसम
कसम
सायद अब भेट्नु टाढो छ, मैले यही खोलामा पठाएँ है।
कसम हो। ल ल माया
माया पनि भनौँ।
यो जल जस्तै पवित्र, यो हावा जस्तै शीतल हाम्रो माया कसम।
लुगाउनु।
उडाउने हो।
ल अब दासले यो चिठी चाहिँ हावामा उडाउनु है, मेरी मैयाको लागि, दासहरूको मैयाको लागि।
ल यो चिठी विशेष गरेर
फोन झरेर पनि सक्यो। ला मासलाई कोही सन्चै गयो, मेन चाहिँ के गयो जान्छ चिठी।
अनि म पठाइदिन्छु।
ओ
यो त राम्रै पो भनिदियो हो, उसले के गर्ने
गयो, कहाँ पुग्यो माछालाई?
गयो उसले
ऊ
हावा आयो है,
अलिक सानो चाहिँ तर फाल्नु पर्ने छ हौ। यहाँ पुगिसक्यो चाहिँ।
रोडमै झर्ने रहेछ है।
ठ्याक्कै बाटोमा भेटिन्छ एकछिन त्यो।
बाटोमा पुग्यो भने चाहिँ लक्किए, पुगेन,
भाषाले पाक्नु
होइन, बाटोमा पुग्नु हुँदैन, रुखमा अड्किनुपर्छ नि।
ऊ यहाँ उठ्दैछ उठ्दैछ, एक मिनट झन्डै लाग्दैछ त।
अड्केन।
आम्मामा
ओ हाईमा सुन्नु हो, हामी त यस्तो नि माछा यहाँनिर झर्नु
पुग्यो। दासहरूको मायालु त्यहाँ पुग्यो है। न मायालुले भेट्छ अब।
भ्लग चाहिँ दामी बनाऊ
मायालुको माया मिठो
माया मिठो दाइ
भाइ।
न्यानो न्यानो
काख
अनि
अनि सयौँ जुनी अङ्गालोमै राख
जुनी जुनी
कडा।
विवस्ता जलेर। ए
छैन।
ल ल गीत गाउँ न एउटा, ल ल गीत गीत पिएर बाँच्न।
आगो
अर्को आउने गीत, अर्को आउने गीत, आउने गीत, आउने गीत। ल विशेष गरेर हाम्रो सोमदाईको लागि।
ल यो चाहिँ हाम्रो विशेष गरेर हाम्रा सोम सरको लागि।
ल ल सोमदाई, ल दाई एउटा म यता साइली मन कहिले हो कहिले हुने हो भन्दै
तिमी उता म यता भेट कहिले हुने हो, भेट कहिले भन्दै मन
झर्छ। ल फोटो फोटो।
सागर भाइ आउँदैछ है। ल
हामी चाहिँ गाइस फर्किन आँटेको छौँ लामो पुलबाट चाहिँ। लामो पुलबाट लागिसक्यो हामी दासरको सायरी सुनिएर एकदम मजाले। अब चाहिँ उँभोको बाटो चाहिँ कस्तो छ हेर्न सक्नुहुन्छ तपाईँले, बबाल छ एकदम, ठेल्नुपर्ने हुन्छ गाडी चाहिँ होइन। अब हेरौँ कस्तो हुन्छ, टक्क लाग्यो। अब चाहिँ हेरौँ होइन, बोक्दा चाहिँ ए हिँड्दा चाहिँ यो बोकिँदैन कि। अब हेरौँ है दासरको गाडी कुदै अब माथि चाहिँ। बाटो खतरा, बाटो खतरा, बाटो खतरा। हो कहाँ हिँडेको? आउने त्यता हो र, अब त यता पर होला हौ, उता जस्तो लाग्यो।
बाटो उता हो अब।
दुईजना चाहिँ गाडीबाट उत्रेर यसरी हिँड्नु परेको छ हाम्रो। बाटो कस्तो छ बाटो? चार्जै सकिन आँटेछ अब त, सकिन आँटेछ। अब चाहिँ हाम्रो रोड पनि राम्रो ठाउँमा निस्किसक्यौँ भन्दा पनि अब अलिक अप्ठ्यारो छ। यहाँ पर कस्तो छ हौ? ठिकै छ, अब त जाने हो। दाइहरू गलिसक्नु भयो अब त। प्याक प्याकी भ्याक भ्याकी भइसकिसक्यो, अब चाहिँ टक्क जानै पर्ने हुन्छ। तिनजना चारजना छ हल्ला चाहिँ।